आजभन्दा करिब एक वर्ष अघि किलर वाइटी, ग्यान्टे र डेल्टा बीच डिआरएस गेमिङभित्र मनमुटाव भएको र उनीहरू एकअर्काबाट टाढिएको भन्ने विषयमा कम्युनिटीमा धेरै क्रिटिसाइज र चर्चा भएको थियो। तर अहिले आएर त्यो रुमर्स गलत साबित भएको मैले महसुस गर्न पाउँदा एकदमै धेरै खुसी लागेको छ। कारण भनेको डिआरएस किलर वाइटीको च्याटमा एकजना अडियन्सले ग्यान्टेको गन पावरमाथि प्रश्न उठाएपछि किलर वाइटीले त्यसको निकै दमदार र चित्त बुझ्ने जवाफ दिनुभएको छ। किलर वाइटीको रियाक्सनले ग्यान्टेप्रति भएको रेस्पेक्ट र अन्डरस्ट्यान्डिङ बलियो रहेको सङ्केत दिएको तपाईँहरू सबै अडियन्सहरूले फिल गर्न पाउनुहुनेछ। ग्यान्टेको गन पावरलाई लिएर डिआरएस किलर वाइटीले आखिर कस्तो जवाफ दिनुभयो, त्यो कुरा भने तपाईँहरूले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
नेपालका भन्दा धेरै किल हान्ने नै ग्यान्टे हो, गएर स्ट्याट्स हेर पिएमएनयुमा। कसले के भन्यो?
नयाँ प्लेयर छैन हो हाम्रो केटा।
नै छैन, स्पेस मात्रै खाने रे।
तागत हेर क्या योपालि।
ए गान्डुहरू, कसरी गन पावर छैन? 6 महिना।
कसको?
6 महिना ग्यान्टेको 6 महिना ब्रेकमा, ब्रेकपछि आएर त त्यत्रो पिट हानिराख भनेपछि।
गन पावर किन चाहियो? हान्ने काम हाम्रो उसले छिटाइ पुगिहाल्यो नि। हान्ने ठाउँमा हानिरहेको छ।
ए।
अब अर्को टपिकतर्फ लागौँ। अन्सवाइटीले पिएमजिओ मेन इभेन्टको प्रेडिक्सन गर्नुभएको छ, जहाँ उहाँको प्रेडिक्सन अनुसार होरा स्पोर्ट्सले डाइरेक्ट रूपमा ग्रान्ड फाइनलको टिकट सेक्युर गर्न नसक्ने अनुमान गर्नुभएको छ भने टिटुके स्पोर्ट्सलाई डाइरेक्ट फाइनलमा क्वालिफाई हुन सक्ने टिमका रूपमा प्रस्तुत गर्नुभएको छ। साथै होरा स्पोर्ट्सले भने सर्भाइभल स्टेजबाट कमब्याक गर्दै ग्रान्ड फाइनलमा आफ्नो स्थान बनाउन सक्ने प्रेडिक्सन गर्नुभएको छ। यति मात्र होइन, अन्तिम ग्रान्ड फाइनलको विनर प्रेडिक्सन गर्दा अल्फा सेभेन स्पोर्ट्सले ट्रफी उचाल्न सक्ने अनुमान पनि उहाँले गर्नुभएको छ। त्यस्तै ओभरअल ऱ्याङ्किङमा होरा स्पोर्ट्सलाई #7 स्थानमा र टिटुके स्पोर्ट्सलाई #9 स्थानमा रहने प्रेडिक्सन अन्सवाइटीले दिनुभएको छ। अब तपाईँहरूको प्रेडिक्सनमा कुन कुन टिम कुन स्थानमा रहन्छ, त्यो भने तपाईँहरूले मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। सिआर सेभेन होरो दाईको अनुसार यदि टिम फ्ल्यासले यासनायाबाट खेल्ने निर्णय गर्छ भने त्यसपछि आफ्नै टिम होरो स्पोर्ट्स कहाँबाट खेल्ने र स्ट्राटेजी कसरी बनाउने भन्ने विषयमा उहाँ केही कन्फ्युजनमा देखिनु भएको थियो। ड्रप लोकेसनको यही अनसर्टेन्टीका कारण आगामी म्याचेसमा कस्तो डिसिजन लिन्छ भन्ने कुरा अहिले कम्युनिटीमा निकै चासोको विषय बनेको छ। हाम्रो ओपिनियनमा हेर्दा यदि होरो स्पोर्ट्सले अननेसेसरी ड्रप क्यासमा फोकस गर्नुको सट्टा ओभरअल रोटेसन र सर्भाइभलमा बढी ध्यान दिन्छ भने होरो स्पोर्ट्सले पिएमजिओ जस्तो ठुलो स्टेजमा अझै राम्रो रिजल्ट निकाल्न सक्ने सम्भावना देखिन्छ। अहिले सबैको नजर भने होरो स्पोर्ट्सले अन्तत कुन डिसिजन लिन्छ भन्ने कुरामा हाम्रो अडियन्सहरूले एकदम धेरै इन्ट्रेस्ट राख्नु भएको मैले पाएको छु। तपाईँहरूको विचारमा होरो स्पोर्ट्सलाई कस्तो खालको सजेसन दिन चाहनुहुन्छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ मेन इभेन्टका लागि होरो स्पोर्ट्सका खेलाडीहरू हिजो बेलुका इन्डोनेसियातर्फ प्रस्थान गर्नका लागि एयरपोर्टमा पुगेका थिए। रिपोर्ट अनुसार उनीहरूको फ्लाइट रातको मध्यराततिर सेड्युल गरेको थियो भन्ने कुरा सुन्नमा आएको छ। जस अनुसार होरो स्पोर्ट्स कम्पिटिसनको तयारीका लागि यो भिडियो अपलोड हुँदासम्म इन्डोनेसिया पुगिसकेको हुनुपर्छ। अब यस इन्टरनेसनल स्टेजमा होरो स्पोर्ट्सले कस्तो पर्फर्मेन्स देखाउँछ भन्ने कुरा कम्युनिटीमा निकै चासोको विषय बनेको छ। फ्यान्सहरूले टिमको तयारी र गेम प्लेलाई लिएर ठुलो अपेक्षा राखेका छन् भने हिजो होरो स्पोर्ट्सलाई एयरपोर्टमा कसरी बिदाई गरेको थियो, त्यो भने तपाईँले अगाडि हेर्न सक्नुहुनेछ।
ल ल ल ल ल ल, best of luck, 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 ल बेस्ट अफ लक भाइ, ल बेस्ट अफ लक। यति हो। आइ भन, स्टोरी हो यो त।
अब अर्को टपिकतर्फ लागौँ। नो फेयर पिएमजिओको लागि ग्राइन्ड नगरी भ्यालोरेन्ट खेलिरहेको देखिएपछि एकजना अडियन्सले यस विषयलाई लिएर सिआर सेभेन होरो दाई समक्ष नेगेटिभली कम्प्लेन गर्नुभएको देखिन्छ। उक्त कम्प्लेनपछि सिआर सेभेन होरो दाईले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरामा ती कम्प्लेन गर्ने अडियन्सले चासो राख्नु भएको थियो जस्तो मलाई लाग्छ। ती अडियन्सको कुरालाई लिएर सिआर सेभेन होरो दाईले ताली गर्नुहुन्छ कि गाली गर्नुहुन्छ, त्यो भने तपाईँहरूले अगाडि सुनेर बुझ्न सक्नुहुनेछ।
दाइ, नो फेयर त अर्कै गेम खेल्दैछ त। अनि के मुजी पब्जी खेलाडीले पब्जी नै मात्रै खेल्नुपर्छ भन्ने छ र? छुट्टी छैन नि, होइन र? पाइहाल्यो नि, अरू गेम खेल्नु पाउँदैन र अनि?
It's their rights, उनीहरूको राइट्स हो नि।
उसको आफ्नो मेन प्रोफेसन, उसको प्रोफेसन, उसको मेन खेल्ने गेम उसले पब्जी प्लेयर हो भने पनि अरू गेम चाहिँ हान्न नपाउनु त।
पाउँछ नि यार
हो नि म्याच।
रहर हुँदैन।
लुटेको छ यार यो त।
अब अर्को टपिकतर्फ लागौँ। अनस्वाइटीले हाले दिएको बयान अनुसार उनले रोजमरी र फलक मध्ये छनौट गर्नुपर्दा आफूले सधैँ फलकलाई नै रोज्ने बताएका छन्। उहाँको अनुसार फलकले रिजनल इभेन्टहरूमा निकै राम्रो प्रदर्शन गर्दै आएको र अब फलकले ग्लोबल स्टेजमा पनि आफ्नो पर्फर्मेन्स देखाउनु पर्ने समय आएको छ। अनस्वाइटीले फलकप्रति शुभकामना व्यक्त गर्दै उहाँको फ्युचर जर्नीका लागि बेस्ट विशेष पनि दिएका छन्, जसले नेपाली कम्युनिटीमा फेरि एकपटक फलकको पोटेन्सियलबारे चर्चा गर्नुभएको छ। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझ जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। पब्जी र फ्री फायर ब्यानबारे हाम्रो ओपिनियन राख्न केही अडियन्सहरूले रिक्वेस्ट गर्नुभएको थियो। यो कुराबारे हाम्रो ओपिनियन राख्दा यदि पब्जी र फ्री फायर जस्ता गेमहरू ब्यान गरिन्छ भने एक्जाममा सक्सेस नभएर धेरै स्टुडेन्टहरूले आफूलाई मारिरहेका छन्। यसलाई रोक्न बरु एक्जाम नै ब्यान गरिदिनुहोस्। अनि कति मान्छेहरू त्यतिकै अकालमै मरिरहेका हुन्छन्, बरु बच्चा नै जन्माउन ब्यान गरिदिनुहोस्। यस्ता बकमफुसे डिसिजनले गेमिङ कम्युनिटी र स्पोर्ट्स डेभलपमेन्ट नभई नेपाली इकोसिस्टम दुईवटा क्षेत्रमा नै ठुलो असर पार्न सक्छ। त्यसैले क्लियर रेगुलेसन र ब्यालेन्स अप्रोच हुनु निकै आवश्यक देखिन्छ। अब अर्को टपिक सकिङ एनाउन्समेन्टतर्फ लागौँ। DRS gaming free fire girls टिमको अफिसियल रोस्टर हिजो सार्वजनिक गरिएको थियो, जसले कम्युनिटीमा ठुलो उत्साह र ध्यान आकर्षित गरेको छ। अब डिआरएस गेमिङले गर्ल्स फ्री फायर स्क्वाड मार्फत कम्पिटिसनमा कस्तो पर्फर्मेन्स देखाउनेछ भन्ने कुरा आगामी म्याचेसमा स्पष्ट हुँदै जानेछ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PUBG mobile Everest सोडाउनको अफिसियल रजिस्ट्रेसन आजबाट सुरु हुँदैछ। आफ्नो स्क्वाड तयार राख्नुहोस्, किनभने नेपालको अर्को ठुलो ब्याटल अब छिट्टै सुरु हुँदैछ। यो टुर्नामेन्टले कम्पिटेटिभ पब्जी मोबाइल सिनमा फेरि नयाँ एक्साइटमेन्ट र कम्पिटिसन ल्याउने विश्वास गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। एसिया इन्भिटेसनल समर 2026 को लागि डिआरएस गेमिङ मात्र नेपालबाट क्वालिफाई गर्न सफल भएको छ, जसले फेरि एकपटक इन्टरनेसनल स्टेजमा नेपालको नाम उज्यालो बनाएको छ। यो प्रेस्टिजियस इभेन्ट जुनको 12 देखि जुनको 21 सम्म आयोजना हुनेछ र डिआरएस गेमिङले मात्र नेपाललाई रिप्रेजेन्ट गर्ने जिम्मा पाएको छ। अब अर्को टपिकतर्फ लागौँ। क्लब पार्टनर प्रोग्राम 2026 अन्तर्गत स्पोर्ट्सको संसारका ठूला क्लबहरू आफ्नो प्राइड बोकेर अब पेरिसतर्फ प्रस्थान गर्दैछन्, जहाँ उनीहरू EWC club च्याम्पियनसिपको लागि आपसमा कडा प्रतिस्पर्धा गर्नेछन्। यो कम्पिटिसनमा वर्ल्डका टप स्पोर्ट्स क्लबहरू एकअर्कासँग भिड्ने भएकाले टुर्नामेन्ट अझै रोमाञ्चक र हाई लेभल हुने अपेक्षा गरिएको छ। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ मेन इभेन्टको प्राइज पुल जस्तै call of duty mobile world championship 2026 क्वालिफायरमा अहिले करिब 5 लाख डलरभन्दा बढीको म्यासिभ प्राइज पुल घोषणा गरिएको छ। प्रत्येक रिजनले समर र फल स्प्लिटमा 1 लाख डलरको हिस्सा जित्नका लागि कडा प्रतिस्पर्धा गर्नेछन्, जहाँ टप टियर टिम बीच निकै इन्टेन्स म्याचहरू हुनेछन्। यो टुर्नामेन्टले विश्वभरका खेलाडीहरूलाई ठूलो अवसर दिने भएकाले स्पोर्ट्स कम्युनिटीमा अहिले यसको ठूलो हाइप सिर्जना भइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। अरबपति विकेन्ड वार इभेन्ट आज साँझ 7 बजेबाट सुरु हुँदैछ, जहाँ सानो टिमको ठुलो कम्पिटिसन र एक्साइटिङ ब्याटल हेर्न पाइनेछ। अब अर्को टपिकतर्फ लागौँ। फ्री फायर म्याक्सका हाई स्यालेरी डिमान्डका कारण एसएटयुएल र एपेक्स गेमिङको साइनिङ प्रोसेसमा ढिलाइ भइरहेको छ, जसले स्पोर्ट्स कम्युनिटीमा अहिले ठुलो चर्चा भइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। जोनाथनले इन्डिया भर्सेस इन्टरनेसनल BGMI र पब्जी मोबाइल लबीको फरकबारे बोल्दै भारतीय टिमहरू पनि ग्लोबल लेभलको टिमसँग कम्पिट गर्ने पुरा पोटेन्सियल रहेको, तर त्यसका लागि प्रपर प्रिपेरेसन, डिसिप्लिन र स्ट्रङ मेन्टल स्ट्रेन्थ आवश्यक हुने बताउनु भएको छ। उहाँको अनुसार इन्टरनेसनल लेभलमा प्रेसर ह्यान्डल गर्नु नै सबैभन्दा ठुलो की हो, जहाँ सानो गल्तीले पनि म्याचको नतिजा बदल्न सक्छ। यो भनाइले भारतीय स्पोर्ट्स टिमहरूले सही माइन्डसेट र तयारीसहित ग्लोबल स्तरमा अझ ठुलो सफलता हासिल गर्न सक्छन् भन्ने विश्वास बलियो बनाएको छ। अब अर्को टपिकतर्फ लागौँ। MLBB इतिहासमा सर्ज भ्याल्किरी क्ल्यासमा अनडिफिटेड रन कायम गर्दै यी गर्ल्स लाइनअपले कुनै पनि हार बिना उत्कृष्ट प्रदर्शन गरेको छ र त्यसै पर्फर्मेन्सको आधारमा उनीहरू EWC का लागि क्वालिफाई गर्न सफल भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। हालै एङ्की बर्डसँगको एक इन्टरभ्यूमा जोनाथनले एपेक्स गेमिङमा जेलीलाई किन ल्याइयो भन्ने खुलासा गर्दै जेलीको शान्त र कुल माइन्डेड पर्सनालिटी नै हाई प्रेसर कम्पिटेटिभ सिचुएसनमा ठूलो एडभान्टेज हुने भएकाले उनलाई एपेक्स गेमिङमा इन्क्लुड गरेको बताएका छन्। उनले पहिले गडलाइक स्पोर्ट्समा सँगै खेल्दा सबै कुरा अपेक्षा अनुसार नचले पनि जेलीप्रति रेस्पेक्ट र टिममेटको रूपमा उनको माइन्डसेट र क्वालिटी अझै पनि उच्च रहेको उल्लेख गरेका छन्। यो बयानपछि फ्यानहरूबीच सेकेन्ड चान्सेस, टिम केमिस्ट्री र पुराना रोस्टरका अनुभवले भविष्यमा अझ बलियो कम्बिनेसन बनाउन सक्ने विषयमा व्यापक चर्चा सुरु भएको छ। अब अर्को टपिकतर्फ लागौँ। फाइनल सुरु भइसकेका छन् र रेगनिङ एक्सन स्पोर्ट्स च्याम्पियनले डे वानमा सबैभन्दा ठुलो हाइलाइट बनाएका छन्, तर चेप स्पोर्ट्स र मेरील्यान्ड पनि नजिकै पछि लाग्दै अन्त्यसम्म फाइट गर्न तयार देखिएका छन्। अब लक्ष्य स्पष्ट छ, 121 पोइन्टको स्म्यास पोइन्ट पुरा गर्ने, जहाँ अब केवल स्कोर गर्ने मात्र होइन, सही मौका आउँदा कोल्ड ब्लडेड एक्जिक्युसन देखाउनु पर्ने अवस्था छ। डे वानका एमभिपीहरूमा चेप मिथिकले डिसिसिभ इम्प्याक्ट देखाएका छन्, एमडी स्क्वासबुले स्ट्रङ कन्सिस्टेन्सी प्रदर्शन गरेका छन् र एसिटी फिलिपिनोले फाइटमा लगातार प्रेसेन्स देखाउँदै आफ्नो प्रभाव कायम राखेका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.